दर्शकबिन, यति बेला हामीसँग कुराकानी गर्नको लागि त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक केन्द्रका गुरु हुनुहुन्छ। हजुरलाई स्वागत छ।
आशीर्वाद सम्पूर्ण देशवासीलाई र तपाईहरुको टिमलाई आशीर्वाद।
अहिले पछिल्लो समय पशुपतिमा चलिरहेको कोटीहोममा चाहिँ दुईजना व्यक्तित्व, एउटा दलित समुदायको र एउटा भनौँ एउटा विश्वकर्मा र एउटा त्यहाँ दमाई परियार, त्यो दुईजना आउनुभएको छ।
परियार दमाई थरको भाइ।
यो बिचमा अहिले विभिन्न टिका टिप्पणीहरू भइरहेका छन्, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
हामीले समग्रमा हामी वैदिक सनातनीहरू विभिन्न पन्थीका विभिन्न मार्गीका छौँ। कोही शैव मार्गीका छौँ भने कोही वैष्णव मार्गीका छन्, कोही कृष्ण मार्गीका छन्, हैन? यी सबै हामी एउटै पाटो हो नि हामी वैदिक सनातनीहरूको। यसमा वेद शास्त्रमा 18 पुराणमा, हाम्रा 4 वेद 18 पुराणमा के भनिएको छ भने हामी सम्पूर्ण सप्तऋषिका सन्तान हौँ। हामी विश्वभरि जहाँ रहे पनि त्यसमा 4 वेद र 18 पुराणमा काहीँ कतै पनि उल्लेख गरिएको छैन जातीयता र छुवाछुतको कुराहरू। यो चाहिँ सत्ययुग, त्रेतायुग, द्वापर युगमा नभएर कलियुगको सुरु हुँदाखेरि केही ठुला बडाहरूले कामका आधारमा या आफूलाई आफू खुसी केही मनोमानी ढङ्गले चलाइएका कुराहरू हुन्। ती हाम्रा गल्ती होइनन्, ती हाम्रा त्यो बेलाका पूर्वजहरूले गरेका गल्ती हुन्। र वेदशास्त्रले नभनेका कारणले हामी वैदिक सनातनीहरू जति पनि हामी जात जातमा छौँ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर जुन एक खालको कामका आधारमा विभाजन गरेका हामी 4 जात 36 वर्णका हामी जति छौँ, सबैले यसको अनुभूति बराबरी प्राप्त हुनुपर्छ। त्यो दमाई होस्, त्यो कामी होस्, त्यो ब्राह्मण होस्, त्यो क्षेत्री होस्, त्यो जुनसुकै होस्, उसले उसको सत्कर्म छ भने ऊ ब्यासमा पनि बस्न पाउँछ।
परिश्रम मेहनत गरेर त्यहाँ पुगेका हुन्।
मेहनत परिश्रम एउटा जम्मै दमाई त ब्यासमा बसेनन्। त्यो जुन दमाईको छोराले निष्ठापूर्वक धर्ममा लाग्यो ऊ त बस्न पायो, कृष्ण दमाईले पायो भने अर्को एकजना लेख विक त जम्मै विकले बस भने त होइन, मेहनत गरेर बस्न पाउँछौ।
जो आचार्य कृष्ण दमाई, लेख विक।
जम्मै विकले म जस्तो पहेँलो वस्त्र धारण गर्न अधिकार छ, जम्मै दमाईले यो धारण गर्न पाउँछन्, जम्मै सुनारले धारण गर्न पाउँछन्, होइन? सबैलाई अधिकार बराबरी छ। तर कर्म अनुसार सत्य धर्मको बाटो लाग्ने र अरू अन्य काम गर्नेको बाटो फरक छ। त्यसकारण वेदशास्त्रले काहीँ पनि तलमाथि गरेको छैन भने सबैलाई समान अधिकार छ।
अहिले पछिल्लो समयमा त्यहाँ कोटीहोम चलिरहेको छ, त्यहाँ आएका जसरी आचार्य कृष्ण दमाई र लेख विक विश्वकर्माले त्यहाँ ब्यासमा बस्नुभयो, यसको आलोचना, यसको कुनै भनौँ न राम रमिता गर्नु कुनै औचित्य छैन।
यो त यसरी भनिएको छ कि उठ हे गरिब नेपाली, माटो बेचे नेताले देश बिगारे, जन्मभूमि बिर्सनलाई बाध्यता पारे। उठ हे गरिब नेपाली, माटो बेचे नेताले देश बिगारे। कोही छैनौ जनजाति, कोही छैनौ दलित, कोही छैनौ जनजाति, कोही छैनौ दलित, यो त रहेछ राजनीतिको ठुलै कुचाल। उठ हे गरिब नेपाली, यो व्यथितिर कुसंस्कार तोड्न उठ नेपाली। यो के भनिएको छ भने यो हाम्रा राजनीतिज्ञ भन्ने केही मुठीभरका निरङ्कुश शासक, यो गणतन्त्रका निरङ्कुश अहिले जसरी देखिया छ नि, शेरबहादुर देउबामा जुन निरङ्कुशता देखिया छ, केपी ओलीमा निरङ्कुशता देखिएको छ, प्रतिगमनको बाटोमा जुन केपी ओली दौडिराखेको छ, प्रचण्ड निरङ्कुशतामा एउटा दलित र जनजातिको नाम उचालेर भजेर आफू सत्तामा गएर कुनै पनि दलित जनजातिलाई न प्रधानमन्त्री बनाउने न पार्टीको अध्यक्ष बनाउने, त्यहाँ सबै ब्राह्मणले चाहिँ त्यो लुटपाट चुसचास गर्ने जुन प्रपञ्च रचेको छ नि, यस्ता जातिहरूले गरिएको दलित र जनजातिलाई पहिला पनि थिचोमिचो गरिएको थियो, वेद र शास्त्रमा लेखिएको थिएन भने अहिले पनि संविधान बनाउँदाखेरि जातित्वको लडाइँ फेरि गराउनलाई, फेरि सत्ताको त्यो बाटो लिनको लागि दलित र जनजाति लेखिदिए। यो नलेखिदिएको भए सबै नेपाली मात्रै लेखिदिएको भए सबै हामी त सबै नेपाली थियौँ, रगत मासु त एउटै थियो। यसो खेल त यही मात्रै हो। र सम्पूर्ण नेपालीहरूले अथवा वैदिक सनातनीहरूले पाउनुपर्ने सबै अधिकार, हक अधिकार सबैमा बराबरी छ। अब कोटी होमको कुरा आयो। अब त्यो कोटी होम चाहिँ अब बेड टाइममा गरिएको, जसले जसले कोटी होमको आयोजनामा एउटा रङ्गमञ्च गरेका छन्, यो हामी मात्रै नभनेर आम नेपाली र बौद्धिक क्षेत्रका बुद्धिजीवी संस्कृतिविदहरूले र आध्यात्मिक धार्मिक योग्य योग्य सत्पुरुषहरूले विरोध र खण्डन गरिसकेको बेलामा अब कोटी होमको धेरै हामीले चर्चा गर्नु आवश्यक छैन, किनभने यो निष्फल छ। यो कोटी होममा जसले मेहनत गर्नुभयो होला, तर तपाईँहरूले फल प्राप्त गर्नु सक्नुहुन्न, किनभने हामीले दिव्य दिव्य चक्षुबाट आध्यात्मिक दृष्टिकोणमा हामीले हेरिसकेका छौँ। यो फल अयोग्य छ, निष्फल छ। तपाईँहरूको खर्च नाश भयो, समय नाश भयो।
उसो भए तपाईँहरूले
सुन्नुहोस्, मलाई अगाडि बढ्न दिनुहोस्। समय नाश भयो र एकाथरी व्यक्तिहरूले के पनि भनेका छन् भने केही धर्म गर्नु छ भने, धर्मको व्याख्या गर्नु छ भने, धार्मिक अभियन्ता बन्नु छ भने राजनीतिसँग नजुड्नु नि। यस्ता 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 असत्यभाषी र ती कौरव पक्षका मान्छेहरूले सामाजिक सञ्जालमा आएर रोइलो के पनि गर्छन् भने कोटी होमको विरोध गर्नेहरू चाहिँ सडक छाप भन्ने विचार गरेका। सडक छाप त ती हुन् जसले रापरापामा लागेर राजनीति पनि लाग्ने, धर्मको पनि व्याख्या गर्ने। यो ऊ भएन र समलिङ्गी भएन र त्यो समलिङ्गी व्यवहार छोडिदेऊ तिमीले। तिमीलाई मैले यहीँबाट भन्छु कि तिमी राप्रपामा लागेर होइन, तिमी पहेँलो वस्त्र धारण गरेर आऊ। र कोटी होमका विरोध गर्नेहरूलाई तिमीले जसरी सडक छाप भन्यौ नि, सडक छाप तिमी हौ, तिमी पाखण्डी हौ, तिमी घमण्डी हौ। कसरी भने तिमीले एउटा मनु र एउटा ऋषिहरूको साधारण किताब पढेको भरमा तिमीले म यसै भन्छु कि एउटा यो सडक छाप भन्ने एउटा राप्रपाको एउटा धार्मिकसँग यो के अरे, मैले फेरि पुष्पराज पुरुषलाई भने होइन, यो एउटा अर्को छ एउटा सामाजिक अभियन्ता भन्ने, मैले नाम भन्न चाहन्न ती व्यक्तिको मैले अशुद्ध हुन्छ, जसले के भन्यो भने के अरे सडक छाप भन्यो होइन, त्यो उसलाई मैले यहीँबाट सुध्रिनलाई म के आग्रह गर्छु भने एउटा सिद्ध पुरुष पहेँलो वस्त्र धारण, हामीले त जीवन त यसमा त्यागेका छौँ, हामीलाई सनक मात्रै चढ्यो भने त तिमीलाई हामीले पल्लो छेउमा पुर्याउनलाई त कति मिनट पनि लाग्दैन।
को नाम भनिदिनुहोस् न ठ्याक्कै, किन डराउनु भएको तपाईँले?
त्यसकारण सुध्रिनलाई पहिला पुरै भन्न दिनु न, तपाईँ पुरा भन्न दिनुहोस्।
नाम चाहिँ लिन किन डराउनु भएको तपाईँ? नाम भन्नुहोस् न, को हो ती व्यक्ति, के हो, सबैले चिन्नु पऱ्यो, कसैले हेरेको छैन होला।
ती घृणाका पात्रहरूलाई जसले त्यो आफ्नो त्यो सब दुनियाँलाई थाहा छ र के छ भने तथ्यगत किसिमले र शास्त्रीय सङ्गतमा त भनिसकेका छन् त ती डाक्टर रामचन्द्र गौतम र ती अर्का संस्कृतविद खड्का एकजना गुरुले भनिसकेका छन्, त्यो त शास्त्रसङ्गत छैन र त्यो बारम्बार पाइसकेका कुराहरूलाई मैले अर्को पनि भन्छु, यी दुईटा, एउटा यो भन्ने कोटी होमको विरोध गर्नेहरूलाई औका हेर मूर्खहरू, हामी त सिद्ध पुरुष, हामी आध्यात्मिक गुरुहरू त कोटी होममा नजाँदै हामी अयोग्य छैनौँ नि, हामी त हाम्रो संसारमा त रमेका छौँ, हामीले त दुनियाँ हाम्रो लागि एकदम आनन्द छ, हामी त एकदमै दैनिकी, हामी त एकदमै भगवान्को शरणमा छौँ त हामी त संसार पाएका छौँ। कोटी होमले हामीलाई केही गर्दैन नि, हामी कोटी होममा अनुपस्थिति हुने साथै हामी त अयोग्य हुँदैनौँ नि। यो बुझाइ सारासार गलत हो। र एकजना गुरुले के पनि भने एउटा यो शास्त्रको व्याख्या गर्दै हिँड्ने सामाजिक सञ्जालमा यो मूर्खलाई के भन्न चाहन्छु भने यो मूर्खलाई पक्न पहिला भन्न दिनुहोस् न, पहिला भन्न दिनुहोस् न।
तपाईँ नाम चाहिँ लिनुहुन्न, को हुन् ती, के हुन्, चिन्नु पऱ्यो नि मान्छेले।
त्यो राप्रपाको एउटा पार्टीमा जोडिएर अनि धर्मको व्याख्या गर्दै हिँड्ने त्यो समलिङ्गी काम गर्न छोड, धर्मको मात्रै व्याख्या गर, शास्त्रको मात्रै व्याख्या गर केटा। मैले यो सभ्य भाषामा भनिरहेको छु, मलाई कोही पनि थाहा छैन।
को अभिषेक जोशीको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
र अर्को एकजनाले I am ready to discuss with him or her भन्ने गुरुलाई के भन्न चाहन्छु भने ठिक छ, तिमी त्यत्रो विज्ञ रहेछौ भने, तिमी त्यत्रो संस्कृतविद रहेछौ भने हरि ओम यी दुईटाले यसो त भन्दैछौ, तिमी वेद पढेका हौ भने यसको व्याख्या गरिदेऊ। हरि ओम चाहिँ भन्छौ, यो हातको सारसुर गर्छौ, यसको अर्थ चाहिँ तिमीले यही सामाजिक सञ्जालबाट यदि भनेनौ भने तिमीहरू दुईटाको सत्ताच्युत गर्नलाई तिमीहरूको त्यो जे जुन खालको घमण्ड अहमता छ नि, म यहीँबाट भन्छु कि यो सामाजिक सञ्जाल तिमीहरूको लागि सडक होला, हाम्रो लागि अहिले आधुनिक जमानाको यो त सञ्चार जगत त ठुलो कुरा हो नि, संसारमा पुर्याउने समाचार एउटा माध्यम हो यो नि, यसलाई ठुलो मान्छु। यो व्याख्या गर। तिमी धेरै बकबक बकबक गरेर सामाजिक सञ्जालमा तिमी चाहिँ शास्त्रका कुराहरू मनुस्मृतिका बारेमा भन्छौ, मनु र शतरूपाको बारेमा भन्छौ। मनु र शतरूपा, हु is Manu? Manu र शतरूपा भन त। त्योभन्दा पहिला मनु र शतरूपा कुन समयमा उहाँको कथा वर्णन गरिएको छ र सप्तऋषिभन्दा अगाडि थिए कि पछाडि थिए? मनुष्यको सृष्टि सप्तऋषिबाट पहिला अफ्रिकामा सुरु भएको थियो, अफ्रिकाबाट मानव बस्ती सुरु भएको। मूर्खहरू, त्यतिसम्म म थिइनँ भने बेग्लै कुरा हो, म स्वयं सृष्टिको व्याख्याकार म यहाँ छु भने, म भगवान् शिवको मार्गमा छु भने अब अरू केही चाहिँदैन नि। तिमीहरू मूर्खहरूलाई यो वेद जानेको र भागवत जानेको छ भने अरू किन व्याख्या गर्नु? यो देब्रे हातमा पत्थरजन्य औँठी लगाउँदाखेरि बिहान सूची गर्छौ नि त, सूची गर्दाखेरि त यो त अशुद्ध हुन्छ नि। पत्थर अशुद्ध भयो भने तिमीले के वेद जान्यौ? तिमीले के अब समाजलाई के भन्छौ, के गर्छौ, के पुराणको के व्याख्या गर्छौ? के वेद भनेको के हो थाहा छ? वेद भनेको, वेदको अर्थ हो धर्ममा भएका अङ्ग अङ्ग केलाउनु र यसमा भएको दोष मुक्त गर्नु वेदले भन्छ। र वेदको अङ्ग अङ्ग जान्यो भने संसारमा दुनियाँमा दोष निवारण गर्न नसकिने केही कुरा पनि छैन। यस्तो वेद, चार वेद, अब अहिले मसँग समय छैन, यजुर्वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदमा के छ भनेर मूल तत्त्व जानेको गुरुसँग एउटा मनुस्मृतिको कुरा गरेर 18 पुराण मध्येमा एउटा पुराणको गरेर भागवतको एउटा व्याख्या गरेर वेद जान्यौ त, भागवत जान्यौ? भगवत प्राप्त गर्नलाई भागवत कतिखेर लगाउने र कस्ता कस्ता पात्र हुनुपर्छ र कोटीहोम कस्तो व्यक्तिले लगाउनुपर्छ, कस्ता कस्ता व्यक्तिहरू योग्य पात्रहरू हुन्, यो कुराहरू त बसमा आउन। अनि एउटा यति कुराहरूको फल बताऊ। मैले एकछिन माफ गर्नुहोला, यो कुराहरूलाई ती दुईटा गुरुहरूलाई, ती गुरुहरूलाई मैले यो एउटा प्रश्न सोधिदिएँ यहीँबाट। यो ठुलो टाइपमा दिनुहोला, नजिकबाट यसलाई दिनुहोला। मनुस्मृतिका शतरूपाका र मनुको कुरा गरेर सामाजिक सञ्जालमा शास्त्रीय व्याख्या गर्दै हिँडेका मूर्ख, त्यो पनि त्रिशक्ति सिद्ध बाबाको सामनेमा तिमी राजनीति त्याग धर्मको मात्रै व्याख्या गर, त्यो पनि सिद्ध पुरुषसँग व्याख्या गर्न आऊ, विश्लेषण गर्न आऊ। र I am ready to discuss with him or her भन्ने गुरुलाई विनम्रपूर्वक म सभ्य भाषामा के भन्न चाहन्छु भने यो शब्द यो के भनेको, यसको तिमी वेद पढेका हौ र भागवत जानेका हौ भने ती बाचिकालाई यो शब्द बताइदिन आग्रह गर्छु। र यो तल्लो के हो? यो तल्लो चाहिँ म भनिदिन्छु तिमीलाई, यो गुहुम, यो यसलाई पनि गुङ भन्छौ तिमी मूर्खहरूले। यो गुङ भनेको चाहिँ यो मात्रै हुनेछ। वेद जानेका हौ भने म तिमीलाई के भन्न चाहन्छु भने यो यसलाई मात्रै भन्छन् गुङ। यो गुङ भनेको चाहिँ के हो अर्थ भने यो वेदमा गुङ भनेर चाहिँ उच्चारण गर्नुको अर्थ चाहिँ भक्तजनहरू पर स्त्री दोष र पर पुरुषको शारीरिक सम्बन्धको दोष निवारण गरिन्छ यो गुङ भन्दाखेरि। यो अर्थ तिमीहरूलाई थाहा छैन मैले भन्ने भने। अब यो गुहुमको अर्थ यसलाई पनि गुङ, यसलाई पनि गुङ, अर्कोलाई पनि गुङ भन्ने मूर्खहरूले बुझ। यसको भाषा, यसको शब्द हो गुहुम भनिन्छ। गुहुम भनेको चाहिँ विश्वका मानवहरू, वैदिक सनातनी हामी विश्वका मानवहरू मनोवम भनिन्छ यसलाई। अर्को भाषामा मनोवम भनेको चाहिँ यो गुहुम भनेर उच्चारण हुने अर्को मनोवम भनेको चाहिँ हामीले यो वेदमा भएका सबै संस्कार पद्धतिलाई मान्यौँ। हामी संसारका मनुष्यहरूले हामीले यो कुराहरूलाई, यो वेदमा भएका चार वेदमा भएका समग्र कुराहरूलाई सहस्र रूपले स्वीकारौँ। मनोवम भनेको मानिसहरूले, हामी मानिसहरूले स्वीकारौँ भनेको यो। अब यसको परिभाषा देऊ। तिमी शास्त्रको व्याख्या गर्ने, वेदको व्याख्या गर्नेले यो यसको अर्थ त तिमीलाई आउँदैन, यसको उच्चारण चाहिँ के हो, यसलाई पनि गुङ भन्छौ कि यो उच्चारण गर्दैनौ? यो उच्चारण गरेनौ भने तिम्रो वेद छैन, तिम्रो भागवत छैन। अनि अब के डिस्कस गर्छौ? अब यही दुईटा शब्द भए तिमी थला पर्छौ। अनि सिद्ध पुरुषसँग महात्मासँग जिस्क्यो भने त के हुन्छ भन्ने कुराहरू सभ्य भाषामा बुझ्नु होला। अनि के वेदशास्त्र सप्रमाण आउनु। त्यसकारण कोटी होम कुनै पनि समय कालखण्डमा अहिले त्यो जहाँबाट अहिले थालियो त्यो थालनी नै त्रुटिपूर्ण थियो। त्यहाँ भएका व्यक्तिहरू नै विभिन्न कुराहरूमा लान्छना लागेका थिए। समाचारमा आइरहेको छ, तपाईँकै मिडियामा आएको छ भने त्यतातिर किन ध्यान नदिने होला? वैदिक सनातनीहरूले सत्कर्म, वैदिक सनातनीहरूले एउटा वैदिक सनातनीहरूले एक ठाउँमा या अनेकौँ ठाउँमा गर्ने कार्यक्रम सबै वैदिक सनातनीहरूले स्वीकार्छौँ। यो कुरो सत्य हो नि, त्यो तिमीले मात्रै बुझेका छौ र हामी संसार जगतका प्राणीहरू मनुष्यहरूले बुझेका छौँ नि त। तर भागवतको नाममा लिएर अहिले नेपालभरि हेर त विभिन्न भागवतको नाममा चाहिँ नै पैसाको के छ धन्दापात? के वैदिक सनातनीहरूमा यो सन्देश राम्रो जाला? वेदको अर्थ यही हो। वेदको अर्थ के हो?
ओके, तपाईँले भन्दै गर्दाखेरि नि
अब त्यही कारणले कोटीहोम अयोग्य थियो। जातीयताको हिसाबले भन्नुहुन्छ भने विचार वेद 18 पुराणमा छैन, यो सबैले प्राप्त गर्नुपर्छ। कृष्ण दमाईले मात्रै होइन कि सम्पूर्ण कृष्ण दमाई जस्ता सम्पूर्ण दमाईले, सम्पूर्ण सुनार जातिले, सम्पूर्ण सार्की जातिले, हाम्रा जति पनि यी दाजुभाइहरू छन् सबैले समानता पाउनुपर्छ। मैले अघि नै गीतबाट प्रस्तुत गरिसकेँ। यो त राजनीतिक ठुलो चलखेल थियो। राजनीतिले संविधानबाट हटाइदियो भने त यो त सक्यो त। वेदमा छैन, 18 पुराणमा छैन, कहाँ रह्यो समस्या र?
ओके, तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय अब त्यो कोटियम अब सकिन लागिसकेको छ, यसको धेरै हामीले चर्चा परिचर्चा गर्नुपर्ने आवश्यक छैन। तर मानिसहरूले के आवाज चाहिँ उठाइरहेका छन् भन्दाखेरि जसरी अहिले मानव सेवाको नाममा चाहिँ जति पनि चन्द्र उठाइएको छ, यदि यो कोटियमको मिति सकिए लगत्तै त्यसको खोजीनीति चाहिँ हुन्छ कि हुँदैन? आश्रममा लगेर त्यो पैसा चाहिँ बाँडिन्छ कि बाँडिँदैन, दिइन्छ कि दिँदैन?
अब मैले नेपाल सरकारलाई र विश्व हिन्दू महासङ्घ, अन्तर्राष्ट्रिय समिति, राष्ट्रिय समिति जति पनि तत्तत् स्थानमा रहेका हाम्रा जति पनि संस्था सङ्घ संस्थाहरू र नेपाल सरकारबाट यो छानबिन हुन जरुरी छ। किनभने आम नेपालीको एउटा तर्कको विषय बन्यो कि त्यो कोटीहोम मार्फत लगाएका पैसाहरू र ती सम्बन्धित व्यक्तिहरूको आय आर्जन र यिनीहरूको आय स्रोत खोज्नुपर्ने छ र ती ठाउँमा उजुरी हाल्नुपर्ने अवस्था प्रष्ट देखिन्छ र नेपाल सरकारले यो खोजिदियोस्,
उज्रिहाल्ने।
यो खोज्नु आवश्यक छ। किनभने यो पैसा कहाँ लैजान्छन्, यो पैसा लगेर गर्छन् के? अनि अर्को कुरा के छ भने यो भागवत भन्ने व्यक्तिहरूले भागवत भनेर मात्रै आफ्नो हैसियत र औकातको मात्रै दक्षिणा लिनुहोस् न, तपाईँलाई त स्वीकार्य छ। तर के छ भने भागवत भन्ने अर्कोतिर कोटी भवनको चाहिँ मञ्चन गर्ने, अर्कोतिर चाहिँ त्यसबाट यो कार्य गरिन्छ भनेर त्यो गर्ने, अनि त्यसमा भागवत त्यो कोटी भागवतको विरोधी होइन नि म त। 18 पुराण मध्येमा भागवत भनेको मूर्खहरूलाई मैले एउटा के सुझाव दिन्छु भने जसले सामाजिक सञ्जालमा कोटी होमको विरोधीहरूलाई जुन खालको झड्का दिने ती अनाथहरूलाई मैले के भन्न चाहन्छु भने सभ्य भाषामा 4 वेद 18 पुराण मध्येमा एउटा पुराण भागवत हो नि, श्रीमद् भागवत हो नि। हामी मनुष्यहरू ऋणीबाट जन्मेका हुन्छौँ। के ऋणी? देव ऋण, पितृ ऋण, ऋषि ऋणबाट जन्मेका हुन्छौँ। हामी यी तिनवटा ऋणबाट मुक्त हुनको लागि, देव ऋणबाट मुक्त हुनको लागि हामीले यज्ञ, होम, होमादि आदि पूजाआजा गर्नुपर्छ अनि देव ऋणबाट मुक्त हुनेछौँ हामी मनुष्य वैदिक सनातनीहरू। र अर्को के ऋण हुनेछ? पितृ ऋण। पितृ ऋणको लागि हामी सन्तति उत्पत्ति गरेर र पितृकर्म हाम्रो जे छ त्यसलाई सनातन किसिमले लैजानुपर्छ र पितृ ऋण मुक्त भइन्छ। अर्को के? ऋषि ऋण। ऋषि ऋण तिर्नको लागि, ऋषिको ऋणबाट मुक्त हुनको लागि चाहिँ हाम्रा वैदिक सनातनीहरूका ग्रन्थहरू जति छन्, 4 वेद, 18 पुराण, अरू उपनिषदहरू जति छन्, यी कुराहरू सक्नेले वाचन गर्ने, नसक्नेले श्रवण गर्ने। त्यो पुराण र वेद श्रवण गर्यो भने मात्रै ऋषि ऋणबाट मुक्त भइन्छ। त्यसै गरी भागवत पनि एउटा ऋषि ऋणबाट मुक्त हुने अर्को एउटा उपाय हो। त्यसकारण यो श्रवण गर्नुपर्छ। भागवतको र 18 पुराणको त म आफै यसको प्रेमी हो नि, विरोधी होइन नि। तर सम्बन्धित व्यक्तिले गर्ने उनका सुपात्रता, पात्रता ठिक छन् कि छैनन्, उचित समय बेला उचित समय ठिक छ कि छैन, स्थान ठिक छ कि छैन, योग्य अयोग्य छुट्याउने काम त हाम्रो हो नि त। शास्त्रले दिएको छ नि त, यो शास्त्र प्रमाण होइन र। अनि एउटा सिद्ध पुरुषले, शङ्कराचार्यले, जगद्गुरुले उपस्थित नभएको, अनुपस्थिति भएका अनि यस्ता कार्यहरू त स्वत अयोग्य ठानिँदैन र। के रङ्गमञ्चमा के हुन्छ भने रङ्गमञ्च भक्तजनहरू एउटा के कुरा मलाई कतिपय कमेन्टमा के लेख्नु भएको छ भने टिका चन्दन पनि छैन, यो क्रिस्चियन हो कि भन्नुहुन्छ। हेर्नुहोस् त, यत्रो माला लगाएको म सिद्ध पुरुष भनेको क्रिस्चियनको सिद्ध पुरुष हुँदैन नि। सिद्ध पुरुष त वैदिक सनातनीहरूको नियम छ। त्यहाँमाथि यो बाहुला छैन नि मसँग, यो सिद्ध पुरुष पञ्चतत्त्व युक्त पुरुषले मात्र यो बाहुला लगाउँदैन, वस्त्र धारण गर्दैन। यो बाहुला वस्त्र धारण गर्ने भनेका महाराज हुँदैनन्, स्वामी हुँदैनन्, 108 महाराज हुँदैनन्, 1008 महाराज हुँदैनन्, स्वामी हुँदैनन्, शङ्कराचार्य हुँदैनन्। तपाईँ हेर्नुहोस् त, बुद्धको किन बाहुला भएको वस्त्र छैन? तपाईँ बुझ्नुहोस् न, पञ्चतत्व थियो बुद्धसँग। शिवको बाहुला भएको कपडा छैन नि, पञ्चतत्व थियो। मसँग बाहुला छैन नि, पञ्चतत्व छ। त्यसकारण पञ्चतत्वयुक्त गुरुले काहीँ पनि मानव हित विपरीत कुरा गर्दैन। तर तपाईँले गल्ती त्रुटिमा जानुभयो भने औल्याउँछ, तर तपाईँलाई भौतिक रूपले नपरे पनि, तपाईँलाई अहिले तत्काल नपरे पनि कालान्तरमा अयोग्य समयमा अयोग्य कार्य गर्नुभयो भने तपाईँलाई निश्चित रूपमा दण्ड भने लाग्छ। तपाईँ ईश्वरसँग डराउनुहोस्, सामाजिक सञ्जालमा बकबक नगर्नुहोस्। सिद्ध पुरुषले भनेको कुराहरू फरक पर्दैन। तपाईँहरूले बेटाइममा बेठिक ढङ्गले धन आर्जनको लागि भागवत र कोटीहोम गर्नुभयो भने तपाईँ सम्बन्धित सबै संयोजकहरूले, आयोजकहरूले दण्ड भने अवश्य भेट्नुहुन्छ। यो ईश्वरसँग तपाईँ डराउनुहोस्।
ओके, हामी अन्तिममा भन्छौँ। अन्तिममा जसरी अहिले पछिल्लो समय बङ्गलादेशमा एक किसिमको विद्यार्थी आन्दोलनले त्यहाँको प्रधानमन्त्रीलाई नै त्यहाँबाट भाग्नुपर्ने अवस्था आइरहेको छ, यो विषयमा तपाईँको धारणा के छ? तपाईँको
साह्रै राम्रो प्रश्न ल्याइदिनु भयो। अब यो विश्व परिवेशले के भन्दैछ भने तानाशाही निरङ्कुश शासक भनेको काहीँ पनि रहँदैनन्। त्यो अब नेपालमा पनि केपी ओलीको यो निरङ्कुश र तानाशाही शासन अब अन्त्य हुनुपर्छ। केपी ओलीको सुन्नुहोस् न, बङ्गलादेशको जस्तै अवस्था नबनोस् कि विश्वमा तानाशाही जस्तो अहिले पछिल्लो समयमा केपी ओली, शेरबहादुर देउवा र प्रचण्डले जुन तानाशाह लाद्न खोजे नि गणतन्त्रको नाममा, दलित र जनजातिलाई उठाएर आफू ती ब्राह्मणवाद त्यहाँ लादे नि केपी ओली, प्रचण्ड र यिनीहरूले बाबुराम भट्टराईले, यो माधव कुमार नेपालले, झलनाथ खनालले, यिनले ब्राह्मणवाद लाद्ने वास्तविक ब्राह्मणवादको हिँडाइमा यिनीहरू छन्।
बङ्गलादेशको जस्तो अवस्था आउँछ नेपालमा पनि?
र कोटीहोममा I am ready to discuss with him or her भन्ने ती ब्राह्मणवादमा छन्। र अर्को सामाजिक सञ्जालमा एउटा चाहिँ नि मनु र स्मृतिको साधारण व्याख्या गरेर शास्त्रीय गुरु हुँ भनेर व्याख्या गर्ने त्यो ब्राह्मणवादमा छ। ब्राह्मणवादको सोच त्याग्न म यहीँबाट आग्रह गर्छु कृपया, किनभने सिद्ध पुरुषको फेला पर्नुभयो भने तपाईँ टिक्न सक्नुहुन्न, 2 मिनट टिक्न सक्नुहुन्न। के व्याख्या गर्नुहुन्छ? तपाईँलाई मैले वेदका दुई चारवटा स्वर ती साङ्केतिक शब्द मात्रै क्वेसन हाल्दै भने तपाईँको त चिटचिट पसिना आउँछ। तपाईँले संस्कृत अलिअलि पढ्नु होला, मनुस्मृतिका कथा जान्नु होला, त्यतिले यो वेद जानेको बुझिँदैन, भागवत जानेको बुझिँदैन भने तानाशाही प्रवृत्तिको जस्तो अहिले योभन्दा केही समय अगाडि श्रीलङ्कामा भयो, तानाशाही ढल्यो। अब अहिले बङ्गलादेशमा जुन तानाशाही प्रवृत्ति थियो र त्यहाँ वैदिक सनातनी हिन्दूहरूलाई अन्याय अत्याचार व्यापक थियो। हामी त्यहाँ वैदिक सनातनीहरूलाई, बङ्गलादेशमा भएको वैदिक सनातनी हिन्दूहरूलाई भएको ज्याजतीको अन्याय अत्याचारको घोर विरोध भर्सना गर्छु। त्यो कति गरे पनि पुग्दैन। त्यहाँ बङ्गलादेशका वैदिक सनातनीहरूलाई रक्षार्थ म 33 कोटी देवी देवता र भगवान पशुपतिनाथलाई आग्रह गर्छु, पुकार गर्छु, प्रार्थना गर्छु, शान्त हुन्। र त्यो बङ्गलादेशको तानाशाही ढल्यो नै भने अब नेपालमा यसको सिको, यसको नेपालमा यसको आगो लागिसक्यो। किनभने तीनचोटि प्रधानमन्त्री भइसकेको त्यो थोत्रो बुढो केपी ओलीको अयोग्यता, अदूरदर्शिता, पाखण्डपन, धर्ममाथि लत्याउने, हिन्दू धर्म के हो भन्ने यस्ता इतिहासबाटै मेट्नुपर्ने जस्ता शब्दहरू, कहिले अयोध्यामा जन्मेका श्रीरामलाई ठोरीमा जन्मेको भनी अल्पज्ञ अल्पज्ञान भएका व्यक्ति फेरि पनि सत्तामा जाँदाखेरि जनता त आजित छन् नि त। फेरि पनि केपी ओलीको निरङ्कुशता र तानाशाह त अब यो त भ्रष्टाचारी र बलात्कारीले मात्रै संरक्षण गर्छन् यिनले। अब गिरिबन्धु टी स्टेटको र भुटानी शरणार्थीको त यिनीहरूले ल्याप्प मिलाउँछन् र जनतालाई फेरि थाङ्नामा सुताउँछन्। शेरबहादुर देउवा, नेपाली काङ्ग्रेस र केपी ओलीको यो सरकारले संविधान संशोधन काहीँ पनि गर्दैन। यो सबै यी दुईजनाको गिरिबन्धु टी स्टेटको र भुटानी शरणार्थीको केस मिलाउनलाई गरिएको प्रपञ्च मात्रै हो, कहिले पनि गर्ने छैनन्। र नेपालीहरूले अहिले जुन आगो बल्न थाल्यो नि बङ्गलादेशको जस्तो, यो माइतीघर मण्डलामा पनि त्यो ज्याजती भनेको तानाशाह त्यहाँ देखियो। केपी ओलीको तानाशाह हिजो प्रहरीले देखाइसक्यो माइतीघर मण्डलामा। ती आफ्नो माग, जायज माग माग्न जाने ती निहत्ता नेपालीहरूमाथि बुट बजारेको प्रशासनले। मैले बुझेको गृहमन्त्री सचेत छौ भने हिजो माइतीघर मण्डलामा ज्याजती गर्ने प्रत्येक प्रहरीलाई निलम्बन गर, होइन भने यो तानाशाह अब धेरै दिन टिक्नेवाला छैन। र प्रत्येक नेताहरूलाई यो 46 सालदेखि यो गणतन्त्र हाँक्ने नेताहरूलाई अब हामीले बङ्गलादेशको प्रधानमन्त्री जस्तो भाग्न नदिएर हामीले यही नै एउटा समाधिमा हाल्नुपर्छ यिनीहरूलाई। त्यो बेला आइसकेको छ, यो धेरै टाढा छैन। केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले नजिकबाट निहाले हुन्छ। यो समय अब तिमीहरूलाई धेरै बेर छैन है। जनताले तिमीहरूको तानाशाह, तिमीहरूको निरङ्कुशता जनताले बुझिसके। अब थाङ्नामा सुताउने अब छैन। अब फेरि पनि रेल र ग्यास लाइन पाइप अब जनता थाङ्नामा सुत्नेवाला छैनन्, जनता सचेत छन्। अब तिमीहरूले दलित र जनजातिको नाममा उचालेर हुनेवाला छैन। दलित जनजातिहरू सबै नेपाली बराबर, वैदी सनातनी बराबर अधिकारमा छन्।
ओके, हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
र मैले यहीँबाट के भन्न चाहन्छु भने आदरणीय आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यी तिनटा दलका यो तीन दलको निरङ्कुशता र तानाशाह प्रतिगमनको विरुद्धमा 14 अञ्चल 75, अहिले 77 जिल्ला भइसक्यो। 14 अञ्चल 75 जिल्ला जुन हाम्रो पालामा थियो, यी सबै ठाउँबाट अब घर घरबाट यिनीहरूलाई लखेट्नुपर्ने दिन आयो। जाग्नुहोस्, नतर नेपाल नरहने अवस्थामा छ। यिनीहरूले अनेक अनेक बहानाबाजीमा नेपालीलाई थाङ्नामा सुताउने र यिनीहरू राज गर्ने र आफ्नो अङ्गको उपचार गर्ने र आफन्तको उपचार गर्ने र यिनीहरूको परिवार मात्रै योग्य हुने, शेरबहादुर देउवाको आर्जु देउवा मात्रै योग्य हुने, प्रचण्डको छोरीहरू मात्रै योग्य हुने, यस्तो यस्तो प्रवृत्तिलाई हामीले अब यिनीहरूको टाउकोमा टेक्नुपर्ने अवस्था आयो। यो टाउकोमा टेक्नलाई र यिनको निरङ्कुशता र क्रूर शासन, यो सद्दाम हुसेनको जस्तो, बङ्गलादेशको जस्तो, श्रीलङ्काको जस्तो यो क्रूर शासन, यो हाम्रो नेपालीमाथि गरिएको यो निरङ्कुशता र प्रतिगमनको विरुद्धमा हामी लाग्नलाई जरुर छ। लाग्नुहोस्। म त्रिशक्ति सिद्ध बाबा एक दिन तपाईँहरूको माझ फेरि पनि आउनेछौँ र नेपाली सेनालाई यसको बारेमा आम नेपालीको पक्षमा लडिदिनलाई र नेपालीहरूले यो तानाशाह र यी तीन दलको दलीय तानाशाह र व्यक्तिगत निरङ्कुशताको विरुद्धमा जनताहरूको पक्षमा नेपाली सेनालाई लाग्नलाई र विश्वास गर्नलाई नेपाली सेनालाई यहीँबाट आग्रह गर्छु। जय पशुपतिनाथ।